दर्शकवृन्द, यतिखेर चाहिँ मुनाको परिवार चाहिँ रामलाई मार्नलाई चाहिँ एकदम एकताबद्ध भएर चाहिँ अगाडि बढ्नलाई योजनाहरू बुनिरहेको छ। अनि उनीहरूले चाहिँ रामलाई अब कसरी मार्न सकिन्छ, यसलाई मार्नलाई चाहिँ गाउँभरिका गुन्डाहरू चाहिँ बटुलेर चाहिँ मार्नुपर्छ भनेर दुर्गा आमाले चाहिँ भनिरहेकी छिन्। तर मुनाले चाहिँ उनी अब राम चाहिँ अहिले मुनासँग मात्र बस्ने भएको कारणले मैले नै एक्लै मार्न सक्छु, यी यत्रा भाडाका गुन्डाहरू पालेर यिनीहरूले खासै केही गर्न सकेनन्, अब मै मार्छु यसलाई चाहिँ भनेर उनी चाहिँ एकदम एक एग्रेसिभ अथवा रिसास रूपमा चाहिँ प्रस्तुत भइरहेकी छिन्। अनि उता राम पनि के कम थिए र उनीहरूले बनाएको सारा योजनाहरू चाहिँ फ्लप पार्नको लागि उनले चाहिँ सबै योजनाहरू थाहा पाइसकेका छन् र उनले पनि आफ्नो योजनाहरू बनाइरहेका छन्। जुन रामलाई साथ दिन भनेर आएको छिन् एकजना ती अब भनौँ न अपरिचित व्यक्ति, रामले बाहेक अरू कसैले नचिन्ने एकजना केटी, उनीहरूले पनि रामलाई चाहिँ साथ दिइरहेकी छिन्। अनि उता अब मुनाको दाईको पनि 6 महिनाको कार्यक्रम आउनलाई चाहिँ 8 दिन बाँकी छ र यो 8 दिनभित्रमा चाहिँ सबै काम चाहिँ हामीले सक्नुपर्छ, रामलाई चाहिँ मारिसक्नुपर्छ भनेर चाहिँ योजनाहरू बुनिरहेको अवस्थामा राति नै मार्न भनेर चाहिँ रामलाई चाहिँ खुकुरी प्रहार गर्ने सोचमा चाहिँ उनी चाहिँ लागिरहेकी छिन् र खुकुरी उद्याएर तयार भएर बसिरहेकी छिन्। तर यो योजना चाहिँ सबै रामले थाहा पाएको हुनाले आफ्नै ड्रेस लगाएर चाहिँ ओछ्यानमा चाहिँ आफ्नै ड्रेस लगाएर चाहिँ सुताइदिएर आफू चाहिँ कतै बाहिर बसेको हुन्छन् र मुनाले चाहिँ त्यही जुन रामले सुताइदिएका थिए मुकुट बनाएर भनौँ न, त्यही मुकुटलाई चाहिँ प्रहार गरेकी छिन्। अनि भोलिपल्ट बिहान चाहिँ पुरा त्यो खुकुरी पनि बाहिर फालेर अनि गाउँलेहरूलाई चाहिँ रामको चाहिँ मृत्यु भयो, कसले आएर रामलाई चाहिँ मारिसक्यो भनेर चाहिँ गाउँलेहरूलाई बोलाएकी छिन्। सबभन्दा सुरुमा आफ्नै सौता चाहिँ कमला दिदीलाई चाहिँ बोलाएकी छिन्। अनि सबै गाउँलेहरू जम्मा भएका छन्। गाउँलेहरू जम्मा भएर चाहिँ राम मरेकै हो भन्ने उनीहरूले चाहिँ उनीहरूको मनमा चाहिँ परिसक्यो, उनीहरूले सोचिसके कि राम मरेकै हो, अब उसकै कोठाबाट रगत पनि बाहिरसम्म आएको छ। त्यसै गरेर अनि चाहिँ मुना चाहिँ खुसी भइरहेकी छिन्। तर एक्कासी के भइदिन्छ भने राम चाहिँ पछाडिबाट आइदिन्छन् र राम चाहिँ मरेका हुँदैनन्। अनि त्यो देखेर चाहिँ सब छक्क पर्छन् र सोध्छन् रामलाई नि यो के भइरहेछ, किन यस्तो। तर रामको जवाब चाहिँ सामान्य छ क्या, ऊ चाहिँ सामान्य रूपमा प्रस्तुत हुन्छन्। हिजो बेलुका मुसा मरेको थियो, त्यसैको रगत होला या त्यहाँ भनेर चाहिँ सबैलाई घर पठाइदिन्छन्। अनि यो देखेर चाहिँ मुना चाहिँ पुरा असिन पसिन हुन्छन्। जुन उनले चाहिँ आफ्नो दाईको चाहिँ 6 महिनाको काम गर्नुभन्दा अगाडि नै रामलाई मारेर चाहिँ भोलि चाहिँ घरमा खुसखबर दिन्छु भनेर आएकी थिइन्। तर राम चाहिँ त्यसरी नमर्दाखेरि ऊ एक्कासी जिउँदो रूपमा प्रस्तुत हुँदाखेरि चाहिँ मुना पनि एकदम असिन पसिन भएर अब गाउँलेहरूले मलाई नै शङ्का गर्ने भए, यो केही मैले नै केही गर्न खोजेँ जस्तो शङ्का गर्ने भए भन्ने सोच परेर होला कि किन हो, अब के कारणले हो, उनी पनि एकदम असिन पसिन भएर चाहिँ एक ठाउँमा बसिरहेकी छिन्। अब आउने भाग चाहिँ कस्तो हुन्छ हामी सँगै बसेर हेर्ने नै छौँ।